शारीरिक पूर्ण व्यायामको भिडियो हो। श्वास फाल्दै पुरा पेटमा हेर्ने। अब श्वास तान्दै माथि उठाउनुहोस् र ढाडलाई तल, चाकको पुठोलाई माथि यसरी नै राख्नुहोस्। फेरि श्वास फाल्दै तल पेटमा हेर्नुहोस्, श्वास तान्दै माथि। अब दाहिने खुट्टा देब्रे हातलाई सिधा तिनिक्क पारेर तन्काउने, सिधा बनाउने, घुँडाले नाकलाई छुने, फेरि सिधा विपरीत हात र खुट्टालाई सिधा बनाउने, श्वास छाड्दै नाकमा, फेरि पनि। अब यो खुट्टालाई सिधा भित्रपट्टिबाट सिराउनुहोस् र देब्रे खुट्टालाई सिधा तिनिक्क तन्काएर चिम्डोले भुइँमा छुने, श्वास तान्दै पुरा माथि हेर्ने, सिधा माथि माथि हेर्ने जति सकिन्छ। अब बिस्तारै देब्रे हातले देब्रे खुट्टालाई समाउने, दाहिने हात सिधा, यही अवस्थामा रोकिराखेर अब श्वास फाल्दै बिस्तारै जति सकिन्छ त्यति झुक्ने, टाउकोले सकिन्छ घुँडालाई छुने, श्वास तान्दै सिधा, श्वास फाल्दै फेरि तल, श्वास तान्दै सिधा, श्वास फाल्दै तल। अब दुवै हातलाई घुँडामा राख्ने, श्वास फाल्दै तल घुँडामा छुने, श्वास तान्दै माथि। अब गोमुखासन, दुई घुँडालाई गाईको मुखको जस्तो आकृति दिने, दुईटा घुँडाको बीचको भागलाई गाईको मुखको आकृति दिन्छ। देब्रे हात माथिपट्टिबाट, दाहिने हात तलपट्टिबाट, एक आपसमा दुई हातलाई समाउने। बिस्तारै यदि हातले भ्याउनुहुन्न भने रुमालको सहयोगले माथिपट्टिबाट रुमाल फाल्नुहोस् र तलपट्टिबाट हातले समातेर बिस्तारै यसरी खिच्नुहोस् र म हातले समाउँछु। र अब श्वास फाल्दै अगाडि झुक्ने, जति सकिन्छ यो अवस्थामा रोकिराख्ने, श्वास तान्दै माथि, श्वास फाल्दै फेरि, श्वास तान्दै, श्वास फाल्दै, श्वास तान्दै, विश्राम। दुई हातले दुई खुट्टामा समाउनुहोस्। अब बिस्तारै दुई साइडतर्फ श्वास फाल्दै झुक्ने, श्वास तान्दै सिधा माथि आउनु, श्वास फाल्दै फेरि, श्वास तान्दै माथि, श्वास फाल्दै तल, श्वास तान्दै माथि, श्वास फाल्दै तल, श्वास तान्दै माथि। अब यसैलाई फेरि विपरीत दिशापट्टिबाट। अब दाहिने हात देब्रे खुट्टालाई सिधा बनाउने, सिधा बनाउने, श्वास फाल्दै घुँडाले नाकलाई छुने, फेरि सिधा श्वास फाल्दै घुँडाले नाकलाई छुने, साह्रै। अब यही अवस्थामा खुट्टालाई भित्र छिराएर सिम्रोले भुइँमा छुने। अब श्वास तान्दै बिस्तारै माथि जति सकिन्छ बिस्तारै माथि माथि हेर्नुहोस्, एकछिन रोकिराख्ने। अब बिस्तारै दाहिने खुट्टालाई दाहिने हातले समाउने, देब्रे हात सिधा गराउने। यही अवस्थामा एकछिन रोकिराख्ने र बिस्तारै कुइनाले खुट्टालाई च्यापेर पछाडिपट्टिबाट समाउने। यसलाई जति सक्नुहुन्छ त्यो गर्ने, सक्नुहुन्न भने नगर्नुहोस्। बिस्तारै गरी अब आउनुहोस्, यो खुट्टालाई फेरि सिधा राख्ने र अघिकै चाहिँ श्वास तान्दै माथि, श्वास फाल्दै तल, श्वास फाल्दै तल, सकेसम्म घुँडालाई सिधा राख्ने, श्वास फाल्दै। अब दुवै हातलाई सिधा माथि लाने, श्वास तान्दै श्वास फाल्दै तल, फेरि श्वास तान्दै माथि तल, तान्दै माथि तल। विश्राम। अघिकै चाहिँ फेरि गोमुखासन। यसले फेरि दाहिने हात माथिबाट, देब्रे हात तलपट्टिबाट, दुई हातलाई एक आपसमा इन्टरलक गरेर समाउने, श्वास फाल्दै अब बिस्तारै तल झुक्ने। विश्राम। फेरि अघिकै चाहिँ दुई खुट्टालाई समातेर श्वास फाल्दै तल, श्वास तान्दै माथि, फेरि श्वास फाल्दै तल, श्वास तान्दै माथि, श्वास फाल्दै तल, श्वास तान्दै माथि, श्वास फाल्दै तल,